25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एकै प्रकृतिको हुँदैन। धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, उहाँले भन्नुभएको छ। जुन मन्त्रिपरिषदको वेबसाइटमा पनि हेर्न सकिन्छ, जुन तपाईँले पनि हेर्नु भएको छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
जस्तो तपाईँले त्यहाँ भन्नुभएकोमा सुदन गुरुङले के भन्नुभएको छ भने होप होल्डिङ्स प्रालीको सेयर भन्नुभएको छ। उहाँले 30 लाखको सेयर यहाँ उल्लेख गर्नुभएको छ विवरणमा, होइन।
ओके,
लगुम प्रिमियम अपार्टमेन्ट्स प्रालीमा पनि उहाँले सेयर खरिद गर्नुभएको छ 57 लाखको। दुईटाको नाम उल्लेख गर्नुभयो, तर 2 करोड 74 लाखको उहाँले नाम उल्लेख गर्नु भएन।
जुन थियो स्टार माइक्रो र लिबर्टीमा होइन,
भनेपछि हो, अब त्यो दुईटा कम्पनी चाहिँ दीपक भट्टसँग जोडियो, जो विवादमा परेको छ। उहाँले अर्को पनि यहाँ सेयर लेख्नु छ, एडभेन्चर भिल्ला प्रालीमा पनि उहाँले सेयर लिएको भनेर उहाँले त्यसको पनि यहाँ राख्नु भएको छ। र त्यो सेयरमा के भन्नुभएको छ, सबै ठाउँमा व्यवसाय र पैतृक सम्पत्तिबाट त्यो प्राप्त स्रोत भनेर लेख्नु भएको छ। यहाँ जहाँ जुन कुरा चाहिँ प्रधानमन्त्री कार्यालयमा उनले बुझाउनु भएको छ, होइन। यो किन यहाँ हाल्न पऱ्यो भन्दा 2 करोड 74 लाखको उहाँले जुन 4 करोड बराबरको सेयरको मैले एकमुष्ट त्यहाँ राखेँ भन्नुभएको छ, अरू सबै नभए उहाँले त्यसो भने त सबै सेयर यो कम्पनी अरूको पनि कम्पनी नहालिकन एकमुष्ट मेरो सेयरमा यति छ भनिदिएको भइहाल्थ्यो नि।
यो दुइटा चाहिँ किन त्यो सार्वजनिक गरिएन भन्ने प्रश्न उठ्यो
तिनवटा कम्पनी छ यहाँ, उहाँले जुन जुन कम्पनीको नाम गर्नुभएको छ यहाँ एक ठाउँमा धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर चाहिँ त्यो कारोबार हुने सेयरको रूपमा चाहिँ 2 करोड 74 लाख भन्नुभएको छ, होइन। भनेको यो कम्पनी मेरो यति सेयर छ भनेर त्यो सबै खुलाइदिएको भए त मान्छेले यसको फलानु मान्छेको चाहिँ यति बराबरको सेयर के त खुलिहाल्छ नि। अरू मन्त्रीहरूले खुलाउनु भएको छ त्यो कुरो सेयर हुने मान्छेले, जस्तो डाक्टर स्वर्णिम वाग्लेकै सेयरको विवरण छैन त्यहीँ अर्थमन्त्रीकै
र उहाँमाथि प्रश्न उठेको छैन।
छैन।
तर जे होस् उहाँले भने जस्तो मन्त्री हुनु अघि सेयर किन्नु अपराध त होइन।
होइन, सेयर किन्नुलाई मान्छेले अपराध कसैले भन्दै भन्दैन नि, त्यो भन्न पनि मिल्दैन। किनभने उहाँले, मैले भने नि तपाईँको उहाँ सार्वजनिक पदमा आउनुभन्दा अगाडि एउटा आम नागरिकले नागरिकको हैसियतमा आफूसँग भएको पैसा लगानी गर्न पाइयो क्या, पाइन्छ क्या त्यो कुरा। उहाँ सार्वजनिक पदमा आएपछि क्वेसन उठ्यो नि त उहाँमाथि, उहाँले सार्वजनिक गरेको सम्पत्ति विवरणलाई लिएर मान्छेले क्वेसन उठायो नि त। भनेपछि त्यो प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण गर्नको लागि चाहिँ उहाँले स्वतन्त्र रूपमा आफूमाथि अनुसन्धान गरियोस् भनेर कुनै निकायलाई अथवा प्रधानमन्त्रीलाई भनेर नै त्योबाट उहाँले क्लिन चिट लिनुपर्छ क्या।